नमस्कार, सञ्चारपार्टी.कमको कटघरामा तपाईलाई स्वागत छ। यसमा हामी विभिन्न समसामयिक विषयवस्तुमा कुराकानी गर्छौँ। आज हामी आसन्न धरान उपमहानगरपालिकाको निर्वाचन र धरान उपमहानगरपालिकाले गरेको कामका विषयमा कुराकानी गर्न गएका छौँ र आज हामीसँग कुराकानी गर्नका लागि हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता सुजेन्द्र गोले। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अब धरान 2 वर्षदेखि स्थानीय तह भइसक्यो, स्थानीय सरकार चाहिँ गाउँमा आइसकेको छ। कसरी हेर्नु भएको छ धरान उपमहानगरले दिइरहेको सेवालाई, कसरी हेर्नु भएको छ?
नेपाली जनताले ठुलो सङ्घर्ष र बलिदानबाट सङ्घीयता प्राप्त गरेको छ। एकात्मक राज्य सत्तालाई चाहिँ सङ्घात्मक राज्य सत्तामा रूपान्तरण गरेर सिंहदरबारमा भएको अधिकारहरूलाई जनताको घरागानमा ल्याउने व्यवस्थाको लागि हामीले सङ्घर्ष गरेर त्यो प्राप्त गऱ्यौँ। तर अहिले के अनुभूति भइरहेको छ भने दरबार उहीँ रह्यो, यहाँ सिंह मात्रै आइरहेको छ। अर्थात् जनताले कुनै त्यो सुशासनको र अधिकारको त्यो अनुभूति, त्यो परिवर्तनको अनुभूति गर्न सकिरहेको छैन अहिले पनि।
समस्या कहाँनिर देखियो?
समस्या कस्तो भने अहिले पनि एकात्मक चिन्तन, तपाईँको चाहिँ दलीय आस्थाभन्दा माथि उठ्न नसकेको होइन, र जनप्रतिनिधिहरू जसले जितेर गए जनताको आकाङ्क्षा भावना हिजो जनता समक्ष प्रतिबद्धता गरेको घोषणापत्रमा चाहिँ जाहेर गरेको इस्युहरूलाई चाहिँ भुलेर अहिले चटक्कै एउटा चाहिँ सिर्फ जागिर खाने मात्रै, जनताको सेवा भन्दा पनि जनतालाई किन चाहिँ बढी शास्ति दिनेतिर चाहिँ उहाँहरू उन्मुख भएको हामीले पाएका छौँ। जनतालाई चाहिँ दुःखहरू दिने मात्रै, कर चाहिँ अनावश्यक रूपमा कर बढाउने, जनताको चाहिँ बाटोघाटोको, खानेपानीको न्यूनतम आधारभूत चाहिँ आवश्यकताको विषयहरूलाई पनि सम्बोधन गर्न नसकेको र चाहिँ खालि गफै मात्रै गफै गरेर अहिले चाहिँ 2 वर्षको चाहिँ समय व्यतीत भइरहेको अवस्था छ। र धरानमा चाहिँ संजोगवश अब चाहिँ मेयरको चाहिँ निधन भएपछि अहिले फेरि त्यहाँ चाहिँ अब उपनिर्वाचन हुन गइरहेको छ।
अब त्यो विषयमा आउँछु। खास गरी यहाँले जुन निर्वाचन ताका यहाँकै पार्टीले पनि थुप्रै खाले एजेन्डाहरू अघि सारेको थियो, खास गरी धरानको समृद्धि र विकासको लागि।
हजुर,
त्यो मध्ये कति कुरा भयो, कति कुरा भएन?
केही पनि पुरा भएको छैन। हाम्रो पार्टीले, हाम्रो उम्मेदवारले पनि चाहिँ जनता समक्ष चाहिँ हामीले प्रतिबद्धताहरू जाहेर गरेका थियौँ, तर हाम्रो उम्मेदवारहरूले उम्मेदवार विजय हासिल हुन सकेन। तर जुन जुन वार्डमा हाम्रो उम्मेदवार विजय भएको छ, धरानमा 5वटा वार्डमा चाहिँ हामीले जित्न सफल भएका छौँ। आज ती वार्डमा चाहिँ जनताको समस्याहरूलाई सम्बोधन हुने काम भएको छ। त्यहाँनिर का जनताहरूले एउटा चाहिँ परिवर्तनको अनुभूति उहाँहरूले चाहिँ गरिरहेको छ। तर अन्य वार्डहरूमा हेऱ्यो भने विकासको नाममा त्यहाँ चाहिँ लुट भइरहेको छ, भ्रष्टाचार भइरहेको छ, ठुलो तपाईँ सुशासनहीनता चाहिँ छाएको छ, नीतिगत भ्रष्टाचार भएको छ। एकदमै तपाईँको चाहिँ 5 लाख 10 लाखमा हुने कामलाई पनि 40-50 लाखको चाहिँ इस्टिमेट गरेर चाहिँ ब्रह्मलुट गरिरहेको अवस्था छ।
अब त्यो बेलामा खास गरी स्थानीय सरकारको परिकल्पना कसै गरियो भने त्यो चाहिँ प्रतिपक्ष नहुने गरी हो। तर यहाँहरू चाहिँ सरकारमा गए पनि नगए पनि कतिपय चाहिँ जानुभएको छ, प्रतिपक्षको भूमिका निर्वाह गर्न खोजिरहनु भएको छ। खास गरी स्थानीय सरकारले जे योजना ल्यायो त्यो योजना चाहिँ अवरोध गर्ने काम चाहिँ यहाँहरूले पनि गरिरहनु भएको छ।
हामीले अवरोध गरेका छैनौँ। कुनै पनि विकास निर्माणका योजनाहरूलाई पारदर्शी, मितव्ययी र चाहिँ दीर्घकालीन ढङ्गले लानुपर्छ। अपारदर्शी ढङ्गले जनताले थाहा नपाउने गरी यस्ता ठुला विकास योजनाहरू आउनु हुँदैन भन्ने कुरामा हामीले सजग र खबरदारी गरेका छौँ। जस्तो धरानमा खानेपानी आयोजना जनप्रतिनिधिको चयन हुनुभन्दा अगाडि नै यो आयोजना आएको हो। त त्यो आयोजनालाई दीर्घकालीन रूपमा सफल बनाउनको निम्ति यसलाई चाहिँ अलिक मितव्ययी र पारदर्शी ढङ्गले चाहिँ सम्पन्न गर्नको निम्ति चाहिँ जनताको आकाङ्क्षा अनुसार त्यसलाई निर्माण कार्य सम्पन्न गर्नको लागि चाहिँ हामीले आयोजनालाई र नगरपालिकालाई निरन्तर खबरदारी गरिरहेका छौँ। यो खबरदारी गर्दा गर्दै पनि आज आयोजना असफल हुने अवस्थामा पुगिरहेको छ धरान खानेपानी आयोजना।
हो, ठ्याक्कै हिउँद लागेपछि धराने जनताहरू चाहिँ काकाकुल हुन्छन्, पानीको लागि चाहिँ सधैँभरि गाग्री बोकेर हिँड्नुपर्ने, धारामा लाइन बस्नुपर्ने अवस्था।
हो,
त्यति अवस्थालाई अन्त्य गर्नका लागि आयोजना आयो, काम सुरु भयो, तर यहाँहरूले चाहिँ अवरोध गरेका कारण त्यो आफै चाहिँ बन्द भएर जाने अवस्था छ।
हामीले केही अवरोध गरेका छैन, हामीले कुनै अवरोध गरेको छैन। हामीले खालि निरन्तर के भनिरहेको छौँ भने डिजाइन अनुसारको कामहरू, डिपिआरमा उल्लेख गरेका कामहरू, हामीसँग हिजो चाहिँ यहाँ धराने जनतासँग भएको जुन सम्झौता छ त्यो सम्झौता अनुसारको चाहिँ कामहरू हुनु पर्यो भनेर हामीले भनिरहेका छौँ। आज सम्झौता विपरीत प्रोजेक्टको डिजाइनभन्दा फरक ढङ्गको कामहरू भइरहेको छ, गुणस्तरहीन काम भइरहेको छ। यो गुणस्तरीय काम होइन, यसलाई चाहिँ परिपक्व ढङ्गले चाहिँ यो आयोजनाको चाहिँ काम सम्पन्न हुनुपर्छ। अरबौँ हाम्रो चाहिँ यहाँ खर्च भएको छ, जनताले चाहिँ ऋण तिर्नुपर्ने अवस्थाहरू आइरहेको छ। यो असफल आयोजनाको ऋण चाहिँ धराने जनता तिर्न तयार छैन र यो अपुरो अधुरो आयोजनालाई जबरजस्ती ह्यान्डओभर गर्ने कामहरू नगरपालिकाबाट चाहिँ भइरहेको अवस्था छ। त्यसको हामीले खबरदारी गरिरहेका छौँ। प्रोजेक्ट चाहिँ 31 डिसेम्बर 2019 मात्रै चाहिँ सकिँदैछ। त्यसपछि 9 महिनाको परीक्षणकाल सम्झौतामै छ, तर त्यो परीक्षणकाल हुनुभन्दा अगाडि नै ह्यान्डओभर लिने अनि तपाईँको चाहिँ खानेपानी संस्थानलाई पनि तत्काल चाहिँ गाभिहाल्ने र भोलि अस्तव्यस्त धरानको खानेपानी सिस्टमलाई अस्तव्यस्त बनाउने जुन परिपञ्च रचिएको छ त्यसको हामीले खबरदारी गरेका छौँ। पहिला आयोजना
त्यसको डिजाइनरको यहाँले जसरी आरोप लगाइरहनु भएको छ नि, धरान उपमहानगरपालिकालाई चाहिँ जबरजस्ती ऋणको भारी धराने जनतालाई बोकाउँदै हुन्छ, त्यसको डिजाइनरको हो।
अब जो अहिले चाहिँ स्थानीय तहको नेतृत्वमा छ हैन, तत्कालीन एमालेबाट निर्वाचित जनप्रतिनिधिहरू, अहिले चाहिँ नेकपाका चाहिँ जनप्रतिनिधिहरू र चाहिँ आयोजना मिलेर चाहिँ धराने जनतालाई ऋणको भारी बोकाउने र चाहिँ ठेकदार र चाहिँ कन्सल्टेन्टलाई चाहिँ उन्मुक्ति दिने बेलैमा त्यो चाहिँ प्रपञ्च रचिरहेको छ। हामी त्यो कदापि हुन दिँदैनौँ। पहिला आयोजना सफल हुनु पर्यो। धराने जनतालाई घर घरमा खानेपानी डिजाइन अनुसार 7 मिटरको प्रेसरमा चाहिँ 16 देखि 24 घन्टा खानेपानी उपलब्ध गराउने भनेर चाहिँ कमिटमेन्ट गरिएको छ, लिखित सम्झौता भएको छ। त्यो सम्झौता अनुसारको खानेपानी सप्लाई हुनु पर्यो, त्यो अनुपातको खानेपानी उत्पादन हुनु पर्यो, वितरण हुनु पर्यो। त्यो सन्तोषजनक पाइएपछि मात्रै अनि आयोजना ह्यान्डओभर लिने काम र खानेपानी संस्थानलाई चाहिँ बोर्डमा गाभ्ने काम हुन्छ। त्योभन्दा अगाडि यथास्थितिमा त्यसलाई चाहिँ गाभ्न खोजियो अथवा चाहिँ आयोजना ह्यान्डओभर गर्ने काम गरियो भने प्रमुख प्रतिपक्षी दलको हैसियतले जनताको पक्षमा हामी आन्दोलन गर्छौँ।
अर्को कुरा चाहिँ धरानमा गएको वैशाखदेखि एउटा महामारीको रूपमा डेङ्गु रोग फैलिरहेछ। त्यो पनि कतिपय चाहिँ यहाँको स्थानीय बासिन्दाको समन्वयको अभाव, नगरपालिकासँग चाहिँ समन्वय गरेर काम नगर्दाखेरि दिनदिनै चाहिँ डेङ्गुका रोगी बढिरहेछन्, त्यो समस्या समाधान हुन सकिरहेछ।
हजुर, एकदम सही कुरा उठाउनु भयो। सुरुमा एकजनामा डेङ्गु चाहिँ सङ्क्रमण भएको पायौँ, बिबिगाइएचएसबाट त्यो सार्वजनिक भयो। तत्काल त्यो घरमा, त्यो घर वरिपरि हामीले एउटा चाहिँ डेङ्गुको चाहिँ लाई नष्ट गर्ने, लार्भा चाहिँ पहिचान गर्ने, खोज्ने, डिस्ट्रोय गर्ने चाहिँ अभियान सञ्चालन गरेको भए आज यो डेङ्गुको महामारी धरानमा हुँदैन थियो। आज यो धरान मात्रै नभएर सुनसरी जिल्ला, 1 नम्बर प्रदेश सबै जिल्लाहरू सङ्क्रमित हुँदै गइरहेको अवस्था छ। र तर धरान नगरपालिकाले के गर्यो, हामीले चाहिँ त्यत्रो आवाज उठाउँदा उठाउँदै पनि बरु हामी प्रतिपक्षी दलको हैसियतले हाम्रो चाहिँ जनजागरण अभियान हामीले वार्ड वार्डमा लगेका थियौँ, केन्द्रीय कार्यक्रम। त्यो कार्यक्रम हरेक कार्यक्रममा डेङ्गुको बारेमा हामीले सचेतना फैलायौँ, विशेषज्ञ डाक्टरहरू लगेर चाहिँ उहाँहरू मार्फत पनि जनतालाई चाहिँ सुसूचित गराउने कामहरू गऱ्यौँ। पर्चा पनि हामीले चाहिँ छापेर वितरण गऱ्यौँ, डेङ्गुबाट कसरी बच्ने, डेङ्गुलाई कसरी नियन्त्रण गर्ने भनेर। तर धरान नगरपालिकाले त्यत्रो बजेट स्रोत साधन हुँदाहुँदै पनि प्रभावकारी ढङ्गले जनचेतना फैलाउन सकेन। त्यसको उपचारमा उनीहरूको कुनै कदम चाहिँ चालिएको हामीले पाएनौँ। प्रदेश सरकारबाट चाहिँ लाखौँ बजेटहरू आएको छ, त्यो बजेट कहाँ खर्च भयो? आज डेङ्गु नियन्त्रण हुन नसकेको कारणबाट सङ्घीय सरकारबाट आएको विशेषज्ञ टोलीहरूलाई नियम छैन यहाँ भनेर काम गर्न नदिएर फर्काएको अवस्था छ। यसबाट धरान उपमहानगरपालिका धराने जनताको स्वास्थ्यप्रति कति संवेदनशील छ भन्ने कुराहरू चाहिँ झल्किएको छ। त्यसकारण यस्तो जनताको चाहिँ स्वास्थ्यप्रति चाहिँ खेलबाड गर्ने, चाहिँ गम्भीरता नदेखाउने चाहिँ स्थानीय नेतृत्वहरूप्रति हामी चाहिँ खेद व्यक्त गर्छौँ उहाँहरूको कार्यशैलीप्रति।
यो सँगसँगै यहाँहरूको पनि त भूमिका रहन्थ्यो होला नि, यो चाहिँ यति महामारी फैलिसकेको रोग जस्तो कुरामा चाहिँ समन्वय गरेर जाउँ, सँगसँगै काम गरौँ भनेर हिँड्न यहाँहरू पनि सक्नुहुन्न किन राजनीतिक रूपमा यहाँहरूले?
होइन, आह्वान नगर सरकारले त्यो आह्वान पनि गरेन, तर हामीले हाम्रो एउटा कर्तव्य ठानेर मैले भने हाम्रो 20वटा वार्डमा हाम्रो चाहिँ राष्ट्रिय जनजागरण अभियान हामीले लिएर गयौँ। बस्ती बस्तीमा चोक चोकमा हामीले त्यो कार्यक्रमहरू गरेका छौँ, त्यहाँ सचेतना फैलाएका छौँ। हामीले चाहिँ विशेषज्ञसँग समन्वय गरेर पर्चा छापेर चाहिँ घर घरमा बाँडेका छौँ र चाहिँ तपाईँको चाहिँ कतिपय ठाउँमा चाहिँ डेङ्गुको चाहिँ औषधि, जीवनजल र चाहिँ सिटामोलहरू हामीले चाहिँ वितरण गरेका छौँ। यी कामहरू हामीले गरेका छौँ। तर जुन नगर सरकारले चाहिँ अहिले त स्वास्थ्य पनि स्थानीय तहमै आएको छ होइन, त्यो आफ्नो चाहिँ सबै संयन्त्रहरू परिचालन गरेर वडा वडामा स्वास्थ्य चौकीहरू छ, नगरपालिकामा चाहिँ स्वास्थ्य कार्यालय आएको छ, यी सबै आफ्नो जनशक्तिहरूलाई चाहिँ परिचालन गरेर वडा कार्यालयहरूलाई परिचालन गरेर अहिले वार्ड वार्डमा टिएलओहरू गठन भएको छ। त्यो टिएलओहरूलाई चाहिँ समन्वय गरेर र विभिन्न सामाजिक सङ्घ संस्थाहरू र राजनीतिक दलहरूलाई चाहिँ सबैलाई समेटेर त्यो व्यापक चाहिँ अभियान सञ्चालन गर्नुपर्नेमा चाहिँ देखावटी रूपमा सबैलाई निषेध गरेर चाहिँ एउटा आस्थाका मा बाँधिएका साथीहरूलाई मात्रै परिचालित गरेर फोटो खिच्ने, फेसबुकमा देखाउने होइन, त्यस्तो कामहरू गरेर एउटा सस्तो लोकप्रियताको लागि मात्रै कामहरू गरेको कारणबाट पनि आज चाहिँ मानवीय सचेतना र मानवीय लापरवाहीहरू यिन भएको कारणबाट डेङ्गु नियन्त्रणभन्दा बाहिर गइरहेको अवस्था छ। अहिले हरेक घरमा डेङ्गुले चाहिँ धराने जनताहरू चाहिँ आक्रान्त भएको छ र अझै पनि उहाँहरू चाहिँ यसप्रति चाहिँ संवेदनशील भएको हामीले पाएका छैनौँ र यसको हामी निरन्तर खबरदारी गरेका छौँ।
यहाँको निष्कर्ष अहिलेसम्म हेर्ने हो भने धरान उपमहानगर छ, नेतृत्व छ, त्यसले चाहिँ असफल भयो भन्न खोज्नुभएको हो।
एकदम असफल, जनताप्रति, जनताको चाहिँ प्रति चाहिँ उनीहरूको दायित्व बोधै छैन कुनै पनि कुराहरूमा, होइन। अब त वर्षपाकको कुरा हेर्नुहोस्, तपाईँ डिपिआर पनि बनेको छैन, अगाडि अगाडि शिलान्यास गर्छ, होइन। यो चाहिँ काहीँ नभएको जात्रा हाँडी गाउँमा भनेको जस्तो अहिले चाहिँ धरानका चाहिँ मेन रोडहरू मात्र होइन, भित्री सडकहरू पनि चाहिँ खाल्डै खाल्डा भएको छ, जीर्ण भएको छ, त्यतातर्फ कुनै ध्यानै छैन, होइन। ट्राफिक यस्तो अव्यवस्थित छ, ट्राफिकको कुनै व्यवस्थापन चाहिँ राम्रोसँग भएको छैन। यो कतैतिर पनि सरसफाइलाई हेर्ने हो भने सरसफाइतिर पनि अहिले धरान चाहिँ एउटा सफा सुग्घर सहरको चिनिन्थ्यो, अहिले त्यो पनि चाहिँ त्यो परिचय पनि मेट्दै गइरहेको अवस्था छ।
अब यहाँले यति कुरा भन्नुभयो कि धरान सरकार चाहिँ असफल भइसक्यो भन्नुभयो, सँगसँगै यहाँ आफै पनि अबको नेतृत्वमा आउने उपनिर्वाचन मार्फत चाहिँ धरान उपमहानगरको नेतृत्वमा जाने तयारीमा हुनुहुन्छ, आकाङ्क्षी हुनुहुन्छ।
एकदम हजुर,
काम गर्न त चुनौती होला नि त, कसरी काम गर्नुहुन्छ?
काम गर्न चुनौती छ, तर के छ भने जनताको भावना अनुसार काम गर्नलाई चाहिँ कुनै किसिमको चुनौती छैन भन्ने मलाई लाग्छ। जनताको
तर बाहिर बसेर जति भन्न सजिलो छ, त्यहाँ बसेर काम गर्नु त्यति नै गाह्रो होला। त्यो कसरी संयन्त्र परिचालन गर्नुहुन्छ? खास गरी यहाँले भने जस्तै खानेपानीको समस्या समाधान गर्न यहाँको भूमिका के हुन्छ, योजना के रहन्छ?
हजुर मेन के छ भने यहाँ एकपक्षीय ढङ्गले चाहिँ अगाडि बढेको कारणबाट, निषेधको संस्कार र राजनीतिबाट चाहिँ अगाडि बढेको कारणबाट पनि असफल भइरहेको छ। धरान निर्माणमा धराने सबलाई समेटेर हामी जानुपर्छ। यहाँ कोही पक्ष विपक्ष भन्ने नै छैन। स्थानीय सरकारमा पक्ष र प्रतिपक्षको परिकल्पना पनि गरेको छैन, तर यहाँनिर चाहिँ फरक आस्थाका चाहिँ समूहहरूलाई निषेधै गरिन्छ, त्यो ढङ्गले चाहिँ उहाँहरू चलिराख्नु भएको छ। त्यसकारण सबैलाई समेटेर धरान निर्माणमा जोडेर जाने हो र चाहिँ हामीले सुशासन कायम गराउने हो भने मैले अघि पनि भने यहाँनिर व्यापक चाहिँ तपाईँको चाहिँ अनियमितता र भ्रष्टाचार, नीतिगत भ्रष्टाचारहरू भएको हामीले चाहिँ पाएका छौँ। त्यसकारण जति लागत हो त्योभन्दा चाहिँ 5 गुणा बढी चाहिँ इस्टिमेट गरेर तपाईँको चाहिँ नीतिगत भ्रष्टाचार गरिरहेको अवस्था छ। यहाँ बजेटको अभाव होइन, यहाँ चाहिँ तपाईँको चाहिँ व्यक्तिको चाहिँ नियतमाथि नियत नै खराब भइसकेपछि चाहिँ विकास निर्माण चाहिँ हुन सकेको छैन, बजेट छैन भनेको छ। अहिले वार्ड वार्डमा तपाईँको चाहिँ स्वास्थ्यप्रति चिन्तनशील भएर चाहिँ त्यो फगिङ मेसिनहरू आवश्यक मात्रामा चाहिँ जडान गर्ने, नगरपालिकाले चाहिँ अब चाहिँ एम्बुलेन्सहरूको चाहिँ व्यवस्था गर्ने, जनताको आधारभूत आवश्यकताको कुराहरूलाई सम्बोधन गर्ने, धरानको चाहिँ पर्यटन पूर्वाधारहरूको चाहिँ विकास गर्ने, यतातिर कुनै किसिमको ध्यानै छैन।
यो यहाँले जुन कुरा भन्नुहुन्छ, मेरो जिज्ञासा कहाँनिर हो भने यहाँ पनि त्यो नेतृत्वमा जान खोजिरहनु भएको छ, तयारी गर्नु भएको छ, त्यहाँ पुग्नुभयो भने यी सबै समस्याहरू समाधान गर्नको लागि तपाईँको योजना के हुन्छ, कसरी काम गर्नुहुन्छ?
हजुर, मैले भने
जस्तो तपाईँले अहिले भन्नुभयो हामीलाई समेटिएन, भोलि तपाईँ जानुभयो भने तपाईँलाई त्यहाँ पनि असहयोग हुनसक्छ। त्यो सबै पक्षलाई समेट्ने योजना तपाईँसँग कस्तो छ, कसरी बनाउनुहुन्छ?
होइन, म चाहिँ सबैलाई समेटेर विभिन्न सबै साना तिना राजनीतिक दलहरू, विभिन्न तपाईँको चाहिँ जिम्मेवार सङ्घ संस्थाहरू सबैसँग समन्वय गरेर हातेमालो गरेर जनतासँग हातेमालो गरेर म अगाडि बढ्ने हो र जनताको हितभन्दा विपरीत कुनै पनि हामी काम गर्दैनौँ, चाहे त्यो विकास निर्माणको कुरा होस्, चाहे नीति निर्माणको कुरा होस्। आज धरानमा तपाईँको चाहिँ कर आतङ्क मचिएको छ। आज तपाईँको साना व्यवसायीहरूले व्यवसाय बन्द गरेर चाहिँ भाग्नुपर्ने अवस्थाहरू सिर्जना गरिएको छ। आज उद्योगिक व्यवसायीहरूले उद्योग धन्दा बन्द गरेर हिँड्नुपर्ने अवस्थाहरू सिर्जना भइरहेको छ। व्यावसायिक कर चाहिँ नगरपालिकाले उठाउँछ, त्यो व्यावसायिक कर चाहिँ तिरे बापत उद्योग वाणिज्य सङ्घलाई व्यापारीहरूको चाहिँ हितको निम्ति, उनीहरूको स्तर उन्नतिको निम्ति चाहिँ निश्चित बजेट उद्योग वाणिज्य सङ्घलाई दिने सम्झौता भएको छ। तर आज एक पैसा पनि उद्योग वाणिज्य सङ्घलाई त्यो पैसा नदिइरहेको अवस्थाहरू छ। त्यसकारण काम चाहिँ कुरा एउटा गर्छ, काम एउटा गरिरहेको छ। त्यसकारण जनतालाई अधिकार दिने भन्दा पनि जनताको अधिकार खोज्नेतर्फ चाहिँ नगरपालिका चाहिँ उद्धत भइरहेको छ। म चाहिँ जनतालाई चाहिँ अधिकार दिने हो, सुविधा दिने हो, सुशासन दिने हो, होइन, उहाँहरूको सामाजिक सुरक्षाको चाहिँ ग्यारेन्टी गर्ने हो। कसैलाई पनि चाहिँ जात भात लिङ्ग वर्णको आधारमा विभेद चाहिँ नगर्ने र सबैलाई समान व्यवहार गरेर धरान निर्माणमा सबैलाई समेटेर हामी सबैको चाहिँ अपनत्वको चाहिँ हुने गरी त्यो भावना विकास गरेर चाहिँ अगाडि बढ्ने चाहिँ मेरो योजना छ।
हिजो चुनावका बेलामा यहाँले भने जस्तै सबै राजनीतिक दलका नेताहरूले यहाँ धरानमा मात्रै होइन सबैतिर चाहिँ यस्तै प्रतिबद्धता जनाउँथ्यो, खास गरी सुशासन, जनतालाई चाहिँ घर घरबाट सेवा दिन्छु भन्ने प्रतिबद्धता धेरैको थियो, तर त्यो आज धेरै ठाउँमा पुरा भएको छैन।
धरानमा हो छैन छैन
त्यो पुरा गराउनको लागि खास गरी अब कर्मचारीले दिने सेवाको कुरा सँगसँगै चाहिँ अरू कुरा पुरा गर्नको लागि तपाईँले कसरी परिचालन गर्नुहुन्छ?
होइन, मैले स्पष्ट नीति बनाउनु पर्यो, आफू ठिक हुनु पर्यो, आफू ठिक भएपछि मातहतको चाहिँ कर्मचारी शाखा महाशाखाहरू सबै ठिक हुन्छ। आफू सही ठाउँमा बस्नु पर्यो, कर्मचारीहरूलाई मोटिभेट गर्नु पर्यो, उनीहरूको समस्याहरूलाई पनि सम्बोधन गर्नु पर्यो। यदि कसैले चाहिँ अब त्योभन्दा बाहिर गएर चाहिँ अनियमितता गर्छ, भ्रष्टाचार गर्छ, घुस खान्छ, कमिसनको चाहिँ आडमा कमिसनको लोभमा चाहिँ तपाईँको चाहिँ गलत कामहरू गर्छ भने त्यस्ता कर्मचारीहरूलाई चाहिँ कारवाही पनि गर्ने हो ठाउँको ठाउँ। त्यस्तोलाई चाहिँ कुनै माफीको चाहिँ गुन्जाइसै छैन त्यसमा। त्यो ढङ्गले चाहिँ हामी अगाडि बढ्नुपर्छ। सबैभन्दा सुशासनको अभावमा आज चाहिँ धरान चाहिँ अक्रान्त बन्दै गइरहेको छ। यहाँ भएका सबै पनि ठुला योजनाहरू एकदम विवादित बन्दै गइरहेको अवस्था छ। खालि चाहिँ विकासका कुराहरू घोषणापत्रमा मात्रै सीमित भएको छ, नारामा मात्रै सीमित भएको छ, व्यवहारमा चाहिँ उतार्नै सकेको छैन। आज 2 वर्ष 3 वर्ष चाहिँ नेतृत्वमा पुगिसके। आज सबै धराने जनतालाई सोध्नुहोस्, कोही पनि सन्तुष्ट छैन। त्यसकारण अहिले आम धरानवासी परिवर्तनको पक्षमा छ। परिवर्तन पक्षमा 30 वर्षदेखि एक छत्र चाहिँ एमाले माओवादीका साथीहरू यो ठाउँमा चाहिँ विजय हासिल गरे। हरेक तहमा, स्थानीय तहको निर्वाचनमा पनि, प्रदेशकोमा पनि, प्रतिनिधि सभाकोमा पनि हरेक निर्वाचनमा उहाँहरूले नै चाहिँ विजय प्राप्त गर्दै जानुभएको छ। तर आज 30 वर्षमा धरानको अवस्था कहाँ पुग्यो त? यहाँ चाहिँ धराने जनताले नै यी बाटाघाटा पनि धराने जनताले नै बनाएका हुन्। जुन 60-40को जनसहभागिताको जुन पोलिसी छ, त्यो पोलिसीमा तपाईँको चाहिँ जनताबाट चाहिँ 40%, नगरपालिकाले 60% लाउने भन्ने यो योजना लियो, नीति त राम्रो लियो, तर यस्तो लियो कि त नीतिगत भ्रष्टाचार चाहिँ त्यो 40%ले नै काम हुने गरी इस्टिमेट गर्ने अनि 60% चाहिँ उनीहरूले खाने, त्यो जुन किसिमको चाहिँ नीतिगत भ्रष्टाचार छ त्यसको म पूर्ण रूपमा अन्त्य गर्छु र धरानमा सुशासन कायम गराउँछु भन्ने मेरो चाहिँ मुख्य योजना छ।
अर्को कुरो अब धरानको मुख्य आवश्यकता भनेको खानेपानीको समस्या भइहाल्यो, सँगसँगै यहाँको चाहिँ पर्यटन प्रवर्धन गरेर चाहिँ धरानलाई आर्थिक रूपमा समृद्धि बनाउन सक्नेछ।
एकदम हो।
धरानको आर्थिक विकासका लागि, पर्यटन प्रवर्धनका लागि तपाईँसँग के योजना छ, के काम गर्नुहुन्छ?
यो धरान चाहिँ अहिले तपाईँको चाहिँ धार्मिक सर्क्युटमा चाहिँ जुन इन्डियाले बनाएको धार्मिक सर्क्युटमा यो धरान पनि पर्छ। धरान एउटा चाहिँ ऐतिहासिक सहर हो। यहाँ चाहिँ विजयपुर ऐतिहासिक दरबार क्षेत्र चाहिँ तपाईँको चाहिँ दन्ताकाली पिण्डेश्वरीदेखि लिएर चाहिँ यता बरा क्षेत्रको चाहिँ जाने एउटा चाहिँ यो इन्ट्री पोइन्ट पनि हो। त्यसकारण यो वरिपरि रहेका धार्मिक क्षेत्रहरूलाई, पर्यटकीय क्षेत्रहरूलाई को चाहिँ पूर्वाधारहरू विकास गर्ने, त्यहाँनिर चाहिँ तपाईँको चाहिँ फ्री वाइफाईको चाहिँ व्यवस्था गर्ने, चाहिँ खानेपानी शौचालयहरूको चाहिँ व्यवस्थापन गर्ने, बाटोहरूको चाहिँ निर्माण गरिदिने र चाहिँ तपाईँको चाहिँ धरानको यो चाहिँ जति पनि धार्मिक क्षेत्रहरू छ यसलाई चाहिँ केबुल कारमा चाहिँ केबुल कारले चाहिँ लिङ्क गरेर पर्यटकहरूलाई चाहिँ आकर्षण गर्ने कामहरू हामीले गर्नुपर्छ भन्ने जस्तो लाग्छ। यो क्षेत्रबाट चाहिँ यो धरान भएर चाहिँ तपाईँको चाहिँ विभिन्न पहाडी क्षेत्रका चाहिँ पर्यटकीय गन्तव्य स्थलहरूमा जाने एउटा चाहिँ माध्यम पनि भएको हुनाले यसमा चाहिँ पर्यटकहरूलाई भित्र्याउनको निम्ति चाहिँ विशेष तपाईँको चाहिँ पर्यटनविदहरू विशेषज्ञहरूसँग चाहिँ सल्लाह राय सल्लाह लिएर चाहिँ के के पूर्वाधारहरू आवश्यक पर्छ त्यसलाई चाहिँ निर्माण गरेर अगाडि बढ्नुपर्छ भन्ने जस्तो लाग्छ।
अब अन्त्यमा पार्टीको आसन्न उपनिर्वाचनमा तपाईँ एकजना मात्रै आकाङ्क्षी हुन्न, प्रत्याशी हुन्न, अरू पनि हुनुहुन्छ।
अरू पनि छौँ।
उहाँहरूमध्ये तपाईँ के कारणले चाहिँ धरानको मेयरको उम्मेदवारको चाहिँ खास मान्छे हो?
नेपाली कांग्रेस पार्टीमा अहिले म लगायत चाहिँ अन्य साथीहरू पनि आकाङ्क्षी छ। मैले मेरो प्रबल दावेदारको रूपमा मैले आफूलाई किन प्रस्तुत गरिरहेको छु भने मैले राजनीति सँगसँगै समाजसेवा सँगसँगै मैले आफ्नो चाहिँ कर्मचारीको पेसा पनि अँगालिरहेको थिएँ। अहिले त्यो चाहिँ मैले मेरो कर्मचारी पेसालाई चाहिँ त्यागेर पनि धरानमा पूर्ण रूपमा चाहिँ आफूलाई समर्पण गर्नको निम्ति चाहिँ राजनीति र समाजसेवामा आएको छु र पार्टीमा पनि लामो समय मेरो योगदान रहेको छ। अहिले जिल्ला सचिव प्रवक्ताको भूमिकामा पनि म रहिरहेको छु र धरानको हरेक विकास निर्माणको कुराहरूमा जनचासोको विषयहरूमा मैले निरन्तर चाहिँ हिजोदेखि विगतदेखि नै चाहिँ आवाजहरू जनताको पक्षमा उठाउँदै आएको छु। चाहे एकीकृत सम्पत्ति कर वृद्धिको कुरा होस्, चाहे खानेपानीको होस्, चाहे चाहिँ बस पार्कको होस्, चाहे चाहिँ धरानको चाहिँ अन्य विभिन्न चाहिँ जनचासोको चाहिँ विषयहरूमा हरेक विषयमा जनतासँग मैले चाहिँ हातेमालो गर्दै आइरहेको अवस्था हो। त्यसकारण यो जनचासोको विषयमा मेरो चाहिँ संलग्नता जनताको पक्षमा रहँदै आएको र चाहिँ फरक आस्थाका अन्य दलका चाहिँ साथीभाइहरूसँग पनि अहिले चाहिँ साना दलहरू जसले चाहिँ हरेक निर्वाचनमा भाग लिन्छन् उहाँहरूले चाहिँ अब भाग मात्रै लिइरहेको छ आफ्नो चाहिँ पार्टीको अस्तित्वको लागि, तर कहिले उहाँहरू विजय हासिल गर्न सक्ने अवस्थामा हुनुहुन्न। त्यसकारण ती दलका साथीहरूसँग पनि मेरो चाहिँ लामो समयदेखि चाहिँ एउटा सहकार्य होइन हिमचिम यो धरानको चाहिँ साझा मुद्दाको सवालमा भइरहेको र आफू चाहिँ उम्मेदवारी हुँदाखेरि ती आस्थाका साथीहरूसँग पनि चाहिँ एउटा सहकार्य हुने वातावरण चाहिँ सिर्जना भइरहेको अवस्था छ भने चाहिँ म जति पनि बाहिरको चाहिँ विभिन्न सामाजिक सङ्घ संस्थाहरूमा चाहिँ आबद्ध भएँ, ती चाहिँ दर्जनौँ सामाजिक सङ्घ संस्थाहरूले पनि मेरो चाहिँ अहिले राजनीतिमा पूर्णकालीन रूपमा चाहिँ आगमन भएको कुरालाई चाहिँ उहाँहरूले चाहिँ एकदमै स्वागतयोग्य रूपमा चाहिँ लिएर तपाईँको चाहिँ तपाईँले चाहिँ उम्मेदवारी पाउँदाखेरि हामी चाहिँ एकदम निस्वार्थ ढङ्गले चाहिँ सहयोग गर्न तयार छौँ भन्ने कुराहरू बाहिर आइरहेको छ। सामाजिक सञ्जालहरूमा, मिडियाहरूमा यो कुराहरू आइरहेको छ। त्यस कारण यो सबै पक्षहरूलाई चाहिँ विचार गरेर पार्टीले चाहिँ निर्णय गर्छ मेरो पक्षमा भन्ने मैले चाहिँ विश्वास लिएको छु।
तर यहाँले यति म सबैको साझा मान्छे हो भनेर भन्नु त आलोचना पनि के छ भने सुजेन्द्र गोले चाहिँ जातिवादी नेता हो, जातीयतामा अलिक बढी जोड दिन्छ भन्ने पनि लाग्छ।
त्यस्तो जातिवादी भन्दा पनि मुलुकको संविधान हामीले अहिले चाहिँ नेपालको संविधान 2072लाई हेऱ्यौँ भने नेपालको संविधान नै के छ भन्दा त यो चाहिँ समावेशी लोकतन्त्रको अवधारणाबाट चाहिँ निर्मित भएको छ। त्यसकारण यो समानताको आन्दोलनमा समानताको लागि र आम जनताको न्यायको लागि हामीले वकालत गर्दै आएका छौँ। यसलाई जातिवादी भन्नै मिल्दैन। नेपालको संविधानै त्यस्तो छ। नेपाली काङ्ग्रेसको पार्टीको सिद्धान्तै समानतामा आधारित छ, लोकतन्त्रमा आधारित छ। नेपालका सबै जात जाति, भाषा भाषी, धर्मावलम्बीहरूले समान ढङ्गले यो नेपालमा चाहिँ बस्न पाउनुपर्छ, यो देशमा बस्न पाउनुपर्छ, राज्यको हरेक अङ्गमा समानुपातिक ढङ्गले प्रतिनिधित्व गर्न पाउनुपर्छ, देश सबैको साझा हो भन्ने भावनाको र त्यो संस्कृति, नेपालको त्यो विशेषतालाई हामीले चाहिँ आत्मसात गर्नुपर्छ भन्ने कुरामा नेपाली काङ्ग्रेसको चाहिँ विधान, नेपाली काङ्ग्रेसको नीति कार्यक्रम र नेपालको संविधान पनि त्यही परिवेशमा निर्माण भएको अवस्थामा त्यो कुराहरू कार्यान्वयन गर्नुपर्छ भनेर चाहिँ हामीले चाहिँ राज्यलाई भन्दाखेरि त्यसलाई जातिवादी भन्नु त्यो चाहिँ गलत हो भन्ने मलाई लाग्छ। नेपाल सबैको साझा हो भन्ने भावनाले हामी अगाडि बढ्नुपर्छ, कसैमाथि विभेद गरिनु हुँदैन भन्ने कुरालाई चाहिँ मैले त्यो पछाडि परेका तपाईँको राज्यको मूलधारभन्दा बाहिर रहेका अल्पसङ्ख्यक तपाईँको चाहिँ आदिवासी जनजाति, मधेसी, मुस्लिम, अपाङ्ग, महिला, दलित जस्ता समुदायहरूलाई पनि राज्यको चाहिँ मूलधारमा समेट्नुपर्छ है भन्ने त्यो कुरालाई स्थापित गर्नको लागि त्यस्ताहरूको न्यायको लागि बोलेको कुरालाई चाहिँ विपक्षीहरूले जातिवादी भनेर चाहिँ भन्नु यो चाहिँ सरासर गलत हो। र हामी नेपालको संस्कृति अनुसार, नेपालको विशेषता अनुसार हामी चल्नुपर्छ। नेपाल बहुजाति, बहुभाषी, बहुधार्मिक, बहुसांस्कृतिक मुलुक भएको हुनाले त्यो विशेषता अनुरूप चल्नुपर्छ भन्ने मेरो मान्यता हो, हाम्रो पार्टीको मान्यता हो, देशको पनि मान्यता हो।
समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।